र 22 गते समीर तिरुवालाई यस कार्यालयमा ल्याई थप अनुसन्धान गर्दा उक्त घटना आफूले घटाएको भनी निजले स्वीकार गरेको र निजले चाहिँ यो स्वीकार गर्दाखेरि अरू थप हामीले टेक्निकल सपोर्टहरू पनि युज गरेका छौँ र उसले चाहिँ त्यो मेन उसको प्रलोभन भनेको सुनको लागि मैले गरेको भनेको छ र उसको फुच्चीको चाहिँ दुईटा हातमा चाहिँ चाँदीको बाला रहेछ अनि एउटा घाँटीमा चाहिँ चाँदीको चाहिँ सिक्री, घाँटीमा सिक्री र हातमा दुईटा चाँदीको बाला अनि त्यसपछि कानमा चाहिँ मुन्द्रा भएको कारणले त्यही मुद्राको प्रलोभनको लागि त्यो जुन घटना घटाउने व्यक्ति चाहिँ इन्डियामा चाहिँ स्काभेटरको हेल्परको रूपमा काम गर्थ्यो र अहिले चाहिँ उता बर्खाको टाइम भएको हुनाले उसले चाहिँ उता काम नपाएको किसिमले आफ्नो घर ठेगानामा आएर रहेछ। आउने क्रममा चाहिँ उसले एउटा म चाहिँ कसरी यो दसैँ मनाउने, खर्च कसरी निकालौँ भन्नेमा म टेन्सनमा थिएँ। त्यस क्रममा चाहिँ त्यो फुच्चीले उताबाट एक्लै आएको देखेपछि त्यसको 5-10 मिनट अगाडि पनि त्यहाँ ओहोरदोहोर मान्छेको भइरहेको थियो, तर त्यो बेला चाहिँ फुच्ची एक्लै आएको देखेपछि साइकल डोराउँदै आएको देखेको पश्चात उसलाई चाहिँ त्यो एउटा चाहिँ सम्पत्तिप्रतिको प्रलोभन देखेर त्यो एक्लो फुच्चीलाई मैले चाहिँ पहिला चाहिँ यो गरगहना लुटेर यसलाई चाहिँ क्यास बनाउन सक्छु कि भन्ने प्रलोभनले मैले ल्याइहालेँ। ल्याइआउँदा म अकस्मात चाहिँ त्यो फुच्ची कराउन थालेँ, कराएर म पुलिसलाई खबर गर्छु भनिसकेपछि म डराएर अब यसले चाहिँ हल्ला गर्छ भनेपछि मेरो चाहिँ बेइज्जत हुन्छ, मेरो मान प्रतिष्ठा जान्छ भन्ने हिसाबले उसको घाँटी थिच्न पुगेँ। अनि घाँटी थिच्न पुग्ने बेला चाहिँ मैले यसो थिचेछु कि मैले त्यो थाहै पाइनँ, यति बेर थिचेछु कि पछि त ललालुलुक भयो। त्यसपछि मैले ऊ चाहिँ मरिसकेको मलाई थाहा भएन भन्छ उसले, होइन। त्यही कारणले त्यसलाई चाहिँ अहिले हामीले थप पुष्टि हुनलाई त्यो घाँटी थिचेरै मरेको हो कि होइन भन्ने कुरालाई फरेन्सिक डक्टरको लागि हामीले चाहिँ नेपाल भेरी हस्पिटलमा चाहिँ फरेन्सिक डक्टरको साथबाट पोस्टमार्टमको लागि पठाएको छौँ। उहाँ पोस्टमार्टम पनि भइसकेको छ र त्यसको थप रिपोर्ट आउन बाँकी छ। र अरू घटनाक्रमलाई हामीले त्यसले सुनको लागि हो भने त्यो सुन कहाँ लगेर बेच्यौँ के गर्यो भन्ने एरियामा पनि हामीले थप अनुसन्धान गरेका छौँ। त्यसको लागि लगेर शनाखत पनि गरेका छौँ र त्यो व्यक्ति त्यहाँ बेच्न गएको थियो कि थिएन भनेर विभिन्न सुन पसलहरूमा पनि हामीले त्यसको थप अनुसन्धान गरेका छौँ। र सबै सुन पसलहरूले यसले चाहिँ ल्याउनु त ल्याएको थियो, बिल बिनाको मान्छे यो गरगहना ल्याएको हुनाले हामीले त्यसलाई लिएन, नलिएपछि यो हामीबाट फिर्ता भएको भनेर त्यो फोटोसहित देखाएर त्यसलाई शनाखत पनि भएको अवस्था छ। र अहिलेसम्मको अवस्थामा त्यसलाई अहिले हामीले सम्मानित जिल्ला अदालतबाट म्याद थप गरेर थप अनुसन्धानको लागि हामीले अहिले 5 दिनको म्याद थप भएर हाम्रै कस्टडीमा चाहिँ नियन्त्रणमा छौँ। र यसको अरू थप अनुसन्धान यो व्यक्तिले स्वीकारे तापनि यो मात्रै हो कि अरू पनि थिए कि अरू यसले थप घाँटी मात्रै थिचेर सम्पत्तिको लागि मात्रै हो कि अरू केही थप छ भन्ने कुराको अनुसन्धान हुँदैछ। र त्यसको लागि अरू शङ्कित व्यक्तिहरू पनि हाम्रो नियन्त्रणमा जो थिए तीमध्येकाहरू।